राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने होइन। अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनु पर्छ। हस्, नमस्ते।
गृहमन्त्रीलाई 77 जिल्लामा मुद्दा चलाउनु पर्छ त्यसो भए मान्यज्यू?
पर्दैन त, पक्राउ गर्नुहोस् होइन। सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्। यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ होइन। यो कुनै आशामा चल्ने होइन, यो डिमान्ड हो हाम्रो। र हाम्रो देशले देशको कुनै पनि संयन्त्र प्रयोग गरेर आफ्नै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो आशा, म तपाईँलाई करेक्ट गर्नु भनिदिन्छु, त्यो आशा लिएर हामीले सदनमा अवरोध गरेको होइन, यो नेपाली जनताको आवाज हो र त्यो आवाजको लागि त हामी लड्छौँ।
भनेपछि सदन अवरुद्ध कायमै गर्नुहुन्छ। गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ होइन। ठुलोलाई त्यो के भन्छ चैन, सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर, होइन भने त पोलिटिसियन्सहरू त झुटो बोल्ने मात्रै रहेछ, आफूलाई पर्दाखेरि चाहिँ नि सबै हुने, आफूलाई पर्दाखेरि त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन होइन। त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने होइन। अझ के भन्छ यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनु पर्छ। हस्, नमस्ते।
गृहमन्त्रीलाई 77 जिल्लामा मुद्दा चलाउनु पर्छ त्यसो भए मान्यज्यू?
पर्दैन त। तपाईँले सो हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि होइन। हामीलाई सिकाइएको त त्यही नै हो नि होइन, त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त होइन। त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त होइन। भनेपछि त ठ्याक्राक्कै होइन हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर दबाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नुभएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो होइन। अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो। मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता, त्यसमा फरक हुनु हुँदैन होइन। त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस् होइन, त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइनन्, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा होइन। समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त, यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव, सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन होइन। अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश? यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ। हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ है।
भनेपछि अग्रजहरूको आदेश पालना गर्नुहुन्छ, त्यसो भए उहाँहरूले सिकाएको पाठको पालना गर्नुहुन्छ।
होइन हजुर, संस्कार एउटा जुन छ नि होइन, बोल्न पाउने अधिकारको लागि जति लड्नु परेको थियो त्यो उहाँहरूले सम्झिनुपर्छ।
हस्।
हस्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सबै मान्य सदस्यहरू उठ्नु भएको छ। अब के को लागि उठ्नु भएको छ? हिजोको हाम्रो सभामा गृहमन्त्रीसँग सम्बन्धित भएर केही कुराहरू मान्यजीहरूले उठाउनुभयो। केहीले उठाउँदा उठाउँदै हिजो हामीले सभा रोकेर आज सभा सुरु भएको कुरा मान्यजीहरूलाई थाहै छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरेपछि म मान्य सदस्यहरूलाई दलीय आधारमा बोल्न पनि समय दिन्छु र हिजो बाँकी रहेको कुराहरूलाई पनि अगाडि लाने कुराहरूलाई मान्य सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, हिजोको दृश्यको बारेमा मैले अरू भन्नु छैन। आज मान्य सदस्यहरू दलीय आधारमा बोलेर अगाडि बढ्ने हो भने म दलीय आधारबाट बोल्न मान्य सदस्यहरूलाई समय दिन्छु। यहाँहरू आसन ग्रहण गर्नुहोस् र दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेपछि म दलीय आधारमा मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। प्रत्येक मान्य सदस्यहरूले बोलेर अनि सभा कसरी सञ्चालन हुन्छ, त्यस कारणले मान्य सदस्यहरू आसन गर्नुहोस्, म दलीय आधारबाट बोल्न दिन्छु र बाँकी अगाडि जानेछ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। सभाको कारबाहीलाई अगाडि बढाउनको लागि यहाँहरूलाई म विशेष आग्रह गर्दछु। मान्य सदस्यहरू, गृह मन्त्रालयमा गृहमन्त्रीको विषयलाई लिएर हिजो मान्य सदस्यहरूले कुरा राख्दा राख्दै केही मान्य सदस्य, खास गरी सत्ता पक्षको नेपाली काङ्ग्रेसको प्रमुख सचेतकलाई मैले बोल्न समय दिएको थिएँ। मान्य सदस्यहरूले त्यो बोल्ने वातावरण बनाउन सक्नु भएन र मैले उहाँलाई रोकेको थिएँ। आज पनि अब मान्य सदस्यहरू दलीय आधारमा बोल्नुहुन्छ, बोलेर सभा अगाडि बढ्छ। अब दलीय आधारमा बोल्न चाहनुहुन्न भने मान्य सदस्यहरूले गृहमन्त्रीले जवाब दिनुपर्छ भनेर पनि उठाउनु भएको छ र गृहमन्त्रीले पनि समय माग्नु भएको छ, गृहमन्त्रीले पनि समय माग्नु भएको छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले बसेर वातावरण बनाउनुहोस् र त्यो वातावरण बनाएपछि बल्ल कार्यक्रम अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो वातावरण बनाउनु पर्छ र उहाँले मागेको समय उहाँले हिजो पनि मैले राखिसकेको छु। गृहमन्त्रीले आफ्ना कुराहरू राख्नलाई समय माग गर्नुभएको छ। त्यसैले मान्य सदस्यहरू उहाँको आफ्नो कुराहरू के राख्नुहुन्छ त्यो राख्नको लागि वातावरण बनाइदिनुहोस्। म त्यो वातावरण बनाइदिनको लागि मान्यहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्नको लागि, सभाको मर्यादालाई पालन गर्नको लागि म भन्छु, मान्य सदस्यहरू दलीय आधारमा बोल्ने मैले त्यो समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू हिजो माग भएका कुराहरूलाई लिएर त्यसमा पनि त्योभन्दा अगाडि नै गृहमन्त्रीले मलाई यहाँ समय उपलब्ध गराइदिनु भनेर मागेको कुरामा उहाँलाई मैले समय दिँदाखेरि मान्य सदस्यहरूले साथ दिनुहुन्छ भने म उहाँलाई समय दिन्छु। त्यस कारणले म मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण गरेर वातावरण बनाउनुहोस् र वातावरण बनाइसकेपछि हाम्रो सभाको कारबाही अगाडि लानुपर्छ। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घन्टापछि बस्ने गरी स्थगित हुन्छ।
जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ। कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वस्त हुँ। कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नुभयो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ। अरू यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वस्त हुँ। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
अनि पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार हो। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण संस्करणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही छैन होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिटेको छैन त भन्न पाउनु पऱ्यो, अथवा पिट्या भए क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवर्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
अनि क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मलाई सुन्नुहोस् न, किन भन्ने मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि किशोरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरूले? कि पार्टी नेतृत्वसँग डर छ वा वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त।
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तिनजना नेतालाई डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र बजगाईलाई बोलाएर
राजेन्द्र बजगाई
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
लिनु पर्यो। हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यस कारण यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेको सांसद खोसिँदैन होइन गृहमन्त्रीको
जस्तो मान्यज्यू
कसले सांसद खोज्ने?
राजीनामा मागेकै भरमा।
यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही संसद त्यस्ता
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
तिनैजना प्रत्यक्ष निर्वाचित हुन् पहिले
डराउनु छैन। काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
3000।
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नुहोस्।
गणतन्त्र दिवस मनाउने प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी दिनु भएको छ?
हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो। संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
3000।
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
त कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषयमा?
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने ऊ हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो
आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा हो नि।
भनेको कङ्ग्रेसले पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि 2 सम्म
भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
होइन? एमाले त जम्मा गर्ने रे, त्यो कब्जा गर्ने
अब एमाले जम्मा गर्यो भने सुन्नुहोस्,
काठमाडौँ त नियन्त्रण नै हो यो।
गणतन्त्रको एउटा
अब घर चाहिँ गर्दैन, त्यो त्यसाड हुने मुठभेट र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ।
11 बजेदेखि 2 बजेसम्म।
त्यो बेला पनि त्यस्तो भयो भने म त गर्छु
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो।
होइन। यो गलत अभिव्यक्ति हो।
उहाँले किन यो अभिव्यक्ति दिनुभयो?
त्यो किन उहाँसँग सोध्नुहोस्,
किन यो द्वन्द्व गराउन खोजिया हो? उहाँ डराएको हो उहाँ?
उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु परेर त केही छैन।
तर गठबन्धन भयो त तपाईँहरूले नि साथ त दिनु पर्यो नि प्रधानमन्त्रीलाई।
गठबन्धन हो नि त तपाईँहरूको।
तपाईँहरू पनि मुख्य घटक हो त एउटा।
मैले भने तपाईँलाई, तपाईँ बुझ्नुहुन्छ भने गठबन्धन त केही मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु, मैले अहिलेसम्म संसदमा त्यसै भनेर आएको छु, त्यसै गरी टिकेको छु। त्यस कारणले गठबन्धनको कुरै छाडिदिनुहोस्, मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत भन्छ।
तर भोलि मुठभेड भयो भने मान्यज्यू, जस्तो आज पत्रकारमाथि नै मुद्दा लाग्ने अवस्था आएको छ, तपाईँहरू बोलिदिनुहुन्छ भोलि यो मुठभेड भयो, अकालमै नागरिकले ज्यान गुमाए तीन कुनै घटनामा, कोही बोलिदिएनन्
यसा अहिले पनि 2 दिन बाँकी छ, सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन, भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो पनि त भने हुनसक्छ नि प्रधानमन्त्रीले।
भनेको बोली फिर्ता लिनु पर्यो प्रधानमन्त्रीजीले।
होइन, भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ
अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले, तर आधार चाहिँ नि के भने कसैले बोलेको भरा, कसैले आफ्नो विचार राखे भरा, कसैले जुलुस निकाले भरा, कसैले धरना गरे भरा, जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन।
होइन, आफै मुठभेड गराउने, आफै मुद्दा चलाउने।
त्यो हरेक व्यक्ति, समूह र हरेक विचारको त्यो अधिकार हो। त्यो
तपाईँ एउटा पुरानो नेता हो, परिपक्व नेता हो, त्यसमा दुई मत छैन। तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको थियो, म नामै गिटार भनिदिन सक्छु, प्रकाश चन्द्र दाहाल, नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक, उहाँमाथि अहिले 6वटा मुद्दा छ। सङ्गठित अपराध, राज्य विरुद्धको कसुर,
मुद्दा चल्या त सुन न, कानुनी प्रक्रियामा चलेका
ज्यान मुद्दा पनि
ज्यान मार्ने उद्योग, उपद्रो,
मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ, तर पत्रकार को हक अधिकार र उनीहरूको अखण्डतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईँहरू पत्रकारको साथ आउँछु।
भिडियो खिचेकै भरमा अरू कुनै दोष छैन उनको।
अब यो चाहिँ केस के हो मैले बुझौँ,
तपाईँले गृहमन्त्रीलाई आह्वान गर्नुहोस् यो भएन भनेर।
हस्, धन्यवाद।
आवश्यक पऱ्यो भने गरौँला नि, है त।
हस्, धन्यवाद।
यहीँ बोलाउँ न।